भाइ बसेर क्या मजाले ठ्याक्क तोङ्बासँग सुक्ती लाएर आउने हो कि, अनिखेर कुरा त्यहाँबाट मात्रै मिल्छ।
Happy Deepawali.
बोजूलाई ढाँटेको त भन्ने कुरा के त?
Hello everyone and माइकुम्स ब्लगमा तपाईहरुलाई स्वागत छ। र आज हामी दाजुभाइ हल्का रमाइलो गर्न लागि भने सिलगढीबाट नेपाल जाँदैछौँ।
भर्खर जाँदैछ है अब नेपाल।
र भिडियो पनि एकदमै छोटो भएको कारणले गर्दा अन्तिमसम्म हेरेर नै इन्जोय गरिदिनु होला। अहिले पनि हामी इन्डिया र नेपालको बोर्डरमा आइपुगिसकेका छौँ र यो हो भन्सार तिर्ने ठाउँ।
फाइल बोकेर कता आइपुग्नु?
यहाँ नेपाल छिर्न लाग्दैछ, भन्सार बनाउनु पर्यो, भन्सार बनाउनु पर्यो नि।
भन्सार बनाउनु लागि आएको।
अब चाहिँ हामी दमक झापातिर जाँदैछौँ।
नेपाल पस्यौँ भित्र, काँक्रेभिट्टामा हामी एकदमै भित्र पसिसकेका छौँ र अब हामी नेपालतिर एकदमै लोकबहादुरको घरमा जाँदैछौँ। त्यहाँ गएर दिवाली रमाइलो गरेर आगुवासुलाई भेटेर फर्केर आउने हो आजै नै। र अहिले बेलुकाको अपडेट गरौँला। अहिले हामी भर्खरै यहाँ चिसो पानी 900 किलोमिटर यत्रो छ हो। यहाँ अब ठ्याक्क चार्ली आइपुग्यो। अब हामी जान लागेको छ अहिले।
कहाँ जानु लाग्यो भनिदिनु त।
हामी जान लाग्यो, झापा जान लाग्यौँ कि दाइ? झापा जान लाग्यो, चार्ली आइपुग्यो। दाइ भाइ बसेर क्या मजाले ठ्याक्क तोङ्बासँग सुक्ती लाएर आउने हो कि, अनिखेर कुरा त्यहाँबाट मात्रै मिल्छ।
तपाईँलाई ठ्याक्कै अब मासुहरूमा चाहिँ के मनपर्छ?
सुक्ती भनेको चाहिँ अचम्मै हो। नेपालका जो सुक्ती जुन चाहिँ छन् त्यो चाहिँ एकदमै मुखमा स्वाद छ।
सुक्टी चाहिँ सक्छ।
दाइ के यहाँ वृन्दावनमा धेरैचोटि आएर सुक्ती छोइला खाएर आएको कि, पहिला यो आँखा हस्पिटल आउने गर्थ्यो क्या, यो भित्र आँखा हस्पिटल आँखा धेरैजना लिएर आयो, आँखा देखायो, निको पारो कि दाइ।
सुक्टी
यहाँ साइकल भने चाहिँ अलिक बदमासी चलाउँदो रहेछ नि दाइ के नेपालमा।
यहाँको ट्राफिक चाहिँ ड्राइभर आफूले मन बुझ्नुपर्ने हो कुरा,
आफै मनोबली छ, यहाँ आफै बुझेर चल्ने हो।
मन बुझ्नुपर्ने कुरा हो। ऊ अब कहाँबाट आउँछन् भन्ने कुरा थाहा छैन, छल्दा छल्दा आउँछ। फाइनली हाम्रो जग्गाको आइपुगिसक्यौँ हामी दाजुभाइ। यो चाहिँ दमक हाम्रो बस स्ट्यान्ड। यहाँबाट चाहिँ लोकल बसहरूदेखि लिएर लोकल टोटो ओटो पाउँछ। अब यहाँबाट हाम्रो गाउँ जाने बाटो चाहिँ बेलडाङ्गी भन्छ, त्यता जानुपर्छ। अन्त अब हामी यहाँ बसेर एकछिन खाजासाजा खान्छौँ हो।
त्यसपछि
नेपालीमा
उहाँहरू चाहिँ हाम्रो परिवार हुनुहुन्छ, आमा बाबा अनि भाइ बहिनी। र दाजुलाई चाहिँ मैले सिलगढीबाट घुमाउनु भनेर ल्याएको थिएँ। हल्का रमाइलो गरिसकेपछि फेरि हामी बेलुका फर्किनु पर्ने हुन्छ। सो त्यही भएर हामी छोटो रूपमा रमाइलोहरू गऱ्यौँ, भेटघाट गऱ्यौँ।
दीपावलीको झिलिमिली बजारमा
र यो चाहिँ हाम्रो बेलडाङ्गीको बाङ्गे बजार भनिन्छ। यो एकदमै पुरानो बजार हो। यहाँनिर धेर थोर सामानहरू पाइन्छ। अब भने चाहिँ हाम्रो भेटघाट सकिएर ब्याक टु सिलगढी
एकदम मजाको भ्यू है।
र विशेष गरी आज हामी माई खोलामा आइपुग्यौँ है।
जाँदैछौँ।
माई खोला अघि क्रस गरेर हामी माई खोलालाई अघि माथि नेपालमा गएर हामीले जो जो एउटा वचन गरेको थियो सबै पुरा भयो।
हजुर,
र अब फेरि माई खोला फेरि हामी तल लाउँदैछौँ र माई खोलालाई हामी यहाँ क्रस गर्न लागिरहेछौँ। अब हामी काँक्रेभिट्टातर्फ लागिरहेछौँ। काँक्रेभिट्टामा गएर हामी हल्का रमाइलो गर्ने हो। अनि इन्डिया छिरेर सिलगढीमा गएर फेरि
त्यसपछि हामी फेरि इन्डिया छिरेर सिलगढी हल्का फेरि बेलुकाको रमाइलो गर्ने भनेर
बेलुकाको हल्का रमाइलो यसरी नै गर्नेछौँ।
आज
र अब गीत चाहिँ के छ भने विशेष गरी माई खोलामा,
माइखोलाकै गीत गाउनु पर्यो नि त।
सिधै मातरी
नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
हो।
यो आज चाहिँ हामी दाजुभाइ रमाइलो गर्न गइरहेको छ। आउन चाहिँ एकदम रमाइलो भयो होइन। गाडी चाहिँ हेर्नु चाहिँ हामीले चाहिँ घोटाला गरेको छ भनेर कसलाई पनि भन्दिनँ हो।
कसलाई हामी भन्दैन, हामीले मात्रै यो अहिले भिडियो मात्रै कुरा हो। तिन बोतल बियर र छोइला खाएर निस्क्यो।
त्यो त भन्नुहुन्थेन नि अहिले।
होइन, यो नभन्ने कुरा, तर मैले एउटा कुरामा निकाली पठाएँ।
मैले चाहिँ खाएको छैन भन्नु।
विशेष गरी हाम्रो मेरो प्रिय भाइले खाएन, पियो मात्रै 3 गिलास।
अहिले फेरि हजुर अब डुबाई
আমরা এখন এদিকে নকশালবাড়ি থেকে পৌঁছে গেছে, তাহলে এখন রেল গেটে আমরা পৌঁছে গেছে। তাই জন্য আমি কথা বললাম কি এদিকে নেপাল থেকে আমরা এখন বাঙালি ঢুকে গেছে গাড়িটা, গাড়িটা বাঙালি নাই, এখন নকশালবাড়িটা ঢুকে গেছে।
पुलिसले राम्रो हेर्दैन।
হ্যাঁ, তাহলে পুলিশটা আমরা খুব ভালো করে দেখে গেছে।
Happy Diwali! Happy Diwali!
I have a lighter and পটাকা।
Yes! अब यसलाई ठिकै छ, म एक्सेप्ट गर्छु। अब किन खान त खाएन, ढाँट्नु मिलेन।
खाएन, पियो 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 खायो भन्दैन,
अब पियो। ए क्षेत्र, खानु चाहिँ खाएन है, पिउनु चाहिँ पियो, पिउनु चाहिँ पियो।
खाएन खाएन। म खाने भन्ने कुरा त गर्दिनँ है।
अन्त अब हामी चाहिँ काँकरी भिट्टाबाट फेरि सिधै रमाइलो गरेर होइन जानु चाहिँ निकै परसम्म दमकसम्म गएको थियौँ हामी, तर आज चाहिँ हामी सिधै अब पुगेर फर्केर सिलगढीतर्फ जाँदैछौँ। अनि काँकरी भिट्टामा हामीले घोटाला गरेन, ढाँटिन ढाँटिन, हामीलाई थाहा थियो।
घोटाला गरेन, त्यो आन्टीलाई मात्रै ढाँट्यौ, त्यो आन्टीलाई मात्रै सेपरेट एउटा त्यो भोटर कार्ड डुप्लिकेट।
तर पनि ठिकै छ, आज हामीले घोटाला गरेन। अनि हामी अब सिधै सिलगढी जाँदैछौँ। सो गाइज अब रात पनि परेको छ, यति नै हो हाम्रो अपडेट चाहिँ है। अब भोलि के हुन्छ त्यो चाहिँ हामी अब देखाउने छु सायद तपाईँहरूलाई।
सायदै भोलि दुईजनाले कसले कानपुरको ल्याउँछ कि जेठीको ल्याउँछ कि त्यो भोलि हिसाबमा जाला।
अब त्यो भोलिको अपडेट चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। सो त्यही भएर आज हामी अब अँध्यारो भयो, त्यसको लागि तपाईँहरूलाई एकदमै गुड नाइट अनि बाई बाई भन्न चाहन्छु।
र आजको भिडियो हाम्रो यति मात्र थियो। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ र के कस्तो लाग्यो भनेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आउँदो भिडियोहरू अझ राम्रो बनाउने प्रयास गर्नेछु। यो चाहिँ हामीले जानी नजानी बनाएको भिडियो।